पछिल्लो समय नेपाल र भारतबीच अयोध्या नगरीको विषयमा ठूलो चर्चा हुन थालेको छ। केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले भानुभक्त जयन्तीको अवसरमा अयोध्या नगरी नेपालमै रहेको बताएका थिए। त्यसपछि अयोध्या नगरीको लागि पर्साको ठोरी स्थित सीता गुफा नजिकै विभिन्न घटनाहरू हुन थालेका छन्। केही समय अगाडि ठोरी स्थित रहेको नेपाल भारत सीमाको एउटा सीमा स्तम्भ उखेलेर फालिएको छ। दर्शक महानुभावहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। के हुँदैछ र अब पर्सा नजिक ठोरी स्थित सीता गुफा नजिकै हामी आज तपाईहरूलाई यसको विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। पर्साको ठोरी स्थित सीता गुफा नजिकै रहेको सीमा स्तम्भ उखेलेर फालेको अवस्थामा फेला परेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि अयोध्या ठोरीमा पर्ने उद्घोष गरेसँगै सीता गुफा क्षेत्र एकाएक चर्चामा आएको थियो।
हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, पिछिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ।
चर्चामा आएसँगै त्यहाँका स्थानीयहरू पनि उत्साहित भएका छन्। प्रसिद्ध धार्मिक स्थल सीता गुफादेखि दक्षिणतर्फ सामेश्वर पहाडमा रहेको 436 नम्बरको सीमा स्तम्भ उखेलेर फालिएको अवस्थामा फेला परिएको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट ठोरीका प्रहरी निरीक्षक दीपक दाहालले जानकारी दिएका हुन्। प्रहरी निरीक्षक दाहालले भने ठोरीवासीले शनिबार बिहान सीता गुफा क्षेत्रमा पूजापाठ गरेका थिए। अमृत धाराबाट जल भरेर स्थानीयले कलश यात्रा समेत गरेका थिए। शनिबार मध्याह्न 12 बजेसम्म सीमा स्तम्भ सुरक्षित नै थियो। भारतीय सीमा सुरक्षा बल एसएसबीका इन्सपेक्टर समेत सो क्षेत्रमा खटिएका थिए। पूजापाठ सकेपछि सबैजना आफ्नो घरमा गइसकेपछि मात्रै दुवैतर्फका सुरक्षाकर्मी क्याम्पमा फर्केका थियौं। तर शनिबार अपराह्न एकाएक सीमा स्तम्भ उखेलेर फालेको अवस्थामा पायौं। ठोरी गाउँपालिकाका अध्यक्ष पदमलाल श्रेष्ठले बिहान पूजापाठ हुँदासम्म नेपाल भारत सीमामा अवस्थित सीमा स्तम्भ देखिएको तर अपराह्न एकाएक नदेखेको बताएका थिए। अध्यक्ष श्रेष्ठले भने हामी बिहानदेखि पूजापाठमा व्यस्त थियौं। सो समयमा सीमा स्तम्भ सुरक्षित रूपमा नै देखेका थियौं। पूजापाठ सकेर सबैजना फर्किएपछि सीमा स्तम्भ नरहेको खबर पाए। प्रहरी निरीक्षक दाहालले भने सीमा स्तम्भ पनि गहिरो गरी गाडिएको रहेछ। करिब एक हात बराबर गहिरो बनाएर गाडिएको रहेछ। सीमा स्तम्भ रहेको स्थानभन्दा केही मिटर टाढा सीमा स्तम्भ फेला पारेका छौं। सीमा स्तम्भ उखेलेर फारेको बारे माथिल्लो निकायमा जानकारी गराइसकेका छौं। भारततर्फका एसएसबी बल र हाम्रो टोलीले उखेलेर फालेको अवस्थामा फेला परेको सीमा स्तम्भ सुरक्षा गरिरहेका छौं। सीमा स्तम्भ कसले र किन उखेलेर फाल्यो भन्ने विषयमा केही खुल्न नसकेको, यसबारे थप अनुसन्धान भइरहेको दाहालले बताएका छन्। प्रधानमन्त्री ओली भगवान रामको जन्म ठोरीमा भएको अभिव्यक्ति आएसँगै सो क्षेत्रमा मानिसहरूको चहल पहल बढ्दै गएको छ। शनिबार गाउँपालिकाको कलश यात्रा आयोजना गर्दै भव्य पूजा आर्चना नै गरेको थियो। सीमा स्तम्भ एकाएक उखलिएपछि ठोरीका बासिन्दाले यसलाई षड्यन्त्रको रूपमा लिएका छन्। ठोरीका स्थानीय समेत रहेका जिल्ला समन्वय समिति पर्साका उपप्रमुख ठाकुर नेउपानेले सीमा स्तम्भ विवाद खडा गरेर अहिलेको माहौललाई अन्त मोड्न खोजिएको हुन सक्ने उनले बताएका थिए। उनले भने सामेश्वर पहाडको टुप्पोमा चट्टानको बीचमा सो स्तम्भ थियो। चट्टान भएका कारण त्यति राम्रोसँग सीमा स्तम्भ गाडिएको जस्तो देखिँदैन थियो। सो सीमा स्तम्भ हल्लाउँदा समेत हल्लिने अवस्थामा थियो। सहजै उखेल्न सक्ने अवस्थाको फाइदा उठाएरै यो काम भएको हुन सक्छ। वर्षौंदेखि त्यस्तै अवस्थामा रहेको सीमा स्तम्भ एकाएक उखेलिनु सुनियोजित हो भन्ने मलाई लाग्छ। भगवान राम जन्मेको भनिएको अयोध्या भूमि ठोरीबारी बारे खोज तथा अनुसन्धान हुनुपर्ने चौतर्फी दबाव भइरहेको समयमा सो कामलाई प्रभावित पार्ने तत्त्वहरूले यो काम गरेको हुन सक्ने उनको बुझाइ छ। गाउँपालिकाका अध्यक्ष पदमलाल श्रेष्ठले अयोध्यामा भूमिको रूपमा एकाएक चुलिएको चर्चालाई मत्तर पार्न सीमा स्तम्भ उखेल्ने काम भएको हुन सक्ने उनले आरोप लगाएका छन्। भगवान रामको जन्मभूमि अयोध्या ठोरी नै भएको प्रधानमन्त्रीको अभिव्यक्ति आउनु र त्यसका प्रशस्त आधारहरू ठोरीमै हुनु अनुसन्धानको विषय भइरहेको समयलाई यसलाई अत्यन्तै ध्यान मोड्न सुनियोजित तरिकाले सीमा स्तम्भ उखेलेको हुन सक्ने स्थानीय युवा नेता प्रकाश खनाल बताउँछन्। उनी भन्छन्, अयोध्याबारे खोज र अनुसन्धान हुनुपर्ने आवाज चौतर्फी रूपमा उठेको समयमा सीमा स्तम्भको विषयलाई लिएर विवाद खडा गरी सीता गुफा क्षेत्रमा आओ जाओ समेत रोक लगाउने ढंगले यो काम भएको हुन सक्छ। अयोध्या भूमिबारे थुप्रै प्रमाणहरू भेट्न थालेपछि भारतीय पक्षले अत्तालिएर सीमा स्तम्भ उखेलेर विवाद सिर्जना गर्न खोजेको ठोरीका नागरिक समाजका अगुवा सन्तोष श्रेष्ठले बताएका छन्। सीमा स्तम्भ उकिएको 5 घण्टापछि फेरि पुनः गाडिएको छ। पर्साको ठोरी स्थित सीता गुफा नजिकै रहेको नेपाल भारत सीमा अवस्थित 436 नम्बरको सीमा स्तम्भ 5 घण्टापछि पुनः सोही स्थानमा गाडिएको हो। दुवै देशका स्थानीय स्तरका सीमा सुरक्षा अधिकारी र ठोरी गाउँपालिकाका अध्यक्षको रोबरमा शनिबार राति 9 बजे पहिलेकै स्थानमा पिल्लर गाडिएको सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट ठोरीका प्रहरी निरीक्षक दीपक दाहालले जानकारी दिएका थिए। नकट्याइजिस भारतीय सीमा सुरक्षा बल एसएसबीका second in commander Anil Singh नेतृत्वको टोली सीमा स्तम्भ उखेलिएको ठाउँमा आएको थियो। उहाँले पहिलेकै स्थान र डिरेक्सनमा पिल्लर गाडेर समस्या समाधान गरौं भन्ने प्रस्ताव राख्नुभयो। प्रहरी निरीक्षक दाहालले भने, मैले पनि जिल्लामा समन्वय गरेँ, जिल्लाबाट स्थानीय जनप्रतिनिधिलाई समेत राखेर विवाद समाधान हुन्छ भन्ने पहिलेकै स्थानमा पिल्लर गाड्न निर्देशन पाएँ। सोही अनुसार शनिबार राति 9 बजे नै यथास्थानमा पिल्लर गाड्ने काम भएको छ। प्रहरी निरीक्षक दाहालका अनुसार इलाका प्रहरी कार्यालय ठोरीका प्रहरी निरीक्षक अशोक शाह, ठोरी गाउँपालिकाका अध्यक्ष पदमलाल श्रेष्ठ तथा भारतका तर्फबाट एसएसबीका सेकेन्ड इन कमान्डर सिंह र भिखना ठोरी एसएसबीका इन्सपेक्टर प्रमित जयसवालको रोबरमा उखेलेर फालिएको पिल्लर यथास्थानमा गाडिएको हो। गाउँपालिकाका अध्यक्ष श्रेष्ठका अनुसार दुवै देशका स्थानीय स्तरमा सीमा सुरक्षा अधिकारीको रोबरमा पहिलेकै स्थानमा सोही दिशामा पिल्लर गाडिएको छ। सीमा स्तम्भ खुलिएको थाहा पाएपछि ठूलो संख्यामा भेला भएका ठोरीका स्थानीयले सीमा स्तम्भ पहिलेकै ठाउँमा गाड्न दबाब दिइरहेका थिए। सीता गुफा नजिकै रहेको नेपाल भारत सीमा अवस्थित सीमा स्तम्भ उखेलिएको बारेमा सशस्त्र प्रहरीले शनिबार दिउँसो 4 बजेतिर थाहा पाएको थियो। सुरक्षालाई मध्यनजर राख्दै सर्वसाधारणलाई आइतबारदेखि सीता गुफा क्षेत्रमा जान रोक लगाइएको छ। सीता गुफा अवलोकन गर्न आउने र विभिन्न क्षेत्रमा भ्रमण गर्नेहरूलाई त्यहाँ प्रवेशमा रोक लगाइएको प्रहरीले जनाएको छ। दाहालले भने सीमा भित्र सीता गुफा क्षेत्रमा केही दिनका लागि सर्वसाधारणलाई जान रोक लगाएका छौँ। पत्रकार लगायत माथिल्लो तहबाट अवलोकन अध्ययन गर्न आउने टोलीलाई भने सशस्त्रकै सुरक्षा घेरामा सो ठाउँमा जाने व्यवस्था मिलाएका छौँ। भगवान रामको जन्मभूमि अयोध्यामा ठोरीमै रहेको प्रधानमन्त्रीको अभिव्यक्तिपछि दैनिक सो क्षेत्रको भ्रमण गर्ने र पूजापाठ गर्नेहरूको चहल पहल निकै बढेको समयमा सीता गुफा नजिकै रहेको नेपाल भारत सीमा स्तम्भ उखेलेर फाल्नुलाई यहाँका स्थानीयले षड्यन्त्रको रूपमा लिँदै आएका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।
पनि यही पर्वत हो। हेर्नुहोस्, यसलाई अहिले हामीले सोमेश्वर पर्वत भनेर भन्ने गरेका छौँ। यो सुमेरु पर्वत हो। यो पर्वत तपाईँको ठोरीदेखि लिएर वाल्मीकि नगरमा गएर टुङ्गिन्छ। त्यसकारणले हामीसँग प्रमुख आधार भनेको यही हो। यो अयोध्या हो, त्रेतायुगको यो अयोध्या हो। यो अयोध्यामा रामको जन्मभूमि हो। राजा दशरथले स्नान गर्ने।